आदरणीय दर्शकमा देखाइएको दृश्य भेरी अस्पतालको हो, जुन नेपालगञ्ज उपमहानगरपालिकाभित्र अवस्थित रहेको छ र जहाँबाट धेरै किसिमका औषधिहरू निमुखा गरिबहरूको लागि निःशुल्क उपलब्ध गराइन्छ। त्यसैमध्ये एउटा रेबिज भन्ने सुई हो, जुन कुकुरले टोकेपछि निःशुल्क उपलब्ध गराउने गरिएको छ। तर विगत कति महिनादेखि त्यो औषधि खतम भएछ, तर सम्बन्धित पक्षको ध्यान सोतर्फ केन्द्रित नभएको अवस्था पाइएको छ। सोको विषयमा हामीले गरिएको कुराकानीहरूमा केन्द्रित भएर यो किन अझसम्म उपलब्ध भएन, मन्त्रालयले अझसम्म किन उपलब्ध गराएन भन्ने प्रश्न हामीले सम्बन्धित प्रमुखलाई र सेवाग्राहीहरूलाई र सम्बन्धित सेवा शाखाका व्यक्तिहरूलाई सोधेका थियौँ। हामी हेरौँ, देखौँ।
राजाराम लुनिया।
अनि तपाईँलाई कुकुरले कति दिन अगाडि टोक्यो?
3 दिन अगाडि।
कहाँ हो घर?
गिजरा हो।
गिजरा हो। अनि त्यहाँबाट यहाँ आउनुभयो तपाईँ रेबिजको सुई लगाउन?
हजुर सर।
अनि सुई लगाउन के भन्नुभयो डाक्टर साहबले?
अनि त्यहाँ गए सोधेँ सर कि सुई लगाइदिनुहोस् भनेको नि, अनि त्यो भन्यो कि यहाँ भ्याक्सिन छैन, अनि त्यो बाहिरबाट किनेर ल्याउनुहोस्, 630 रुपियाँ लाग्छ, 775 रुपियाँ त्यहाँबाट किनेर ल्याउनुहोस्, अनि त्यो लगाइदिन्छु भने, अनि त्यहाँ हामी किनेर लग्यौँ, अनि त्यहाँ लगाइदियो।
775।
तर यहाँ त निःशुल्क छ, अनि निःशुल्क भएको ठाउँमा कहीँ भन्न पाउँछन् बाहिरबाट किनेर ल्याउनुहोस् भनेर?
सर त्यहाँ भन्छ कि उहाँ माथिबाट भन्छ पठाउँदै पठाउँदैन, के गर्ने?
अनि तपाईँ बाहिरबाट किनेर लगाउने सक्षम भइदिए भए त सरकारी हस्पिटलमा किन आउनुहुन्थ्यो?
किन आउँथ्यो?
तब त प्राइभेटमा कतै सुई किनेर लगाए त भइगयो त, सुई त जहाँ पनि लगाइन्छ।
त्यही हो, त्यही पनि त्यहाँ पनि त भइहाल्थ्यो सर, तर के गर्ने, हामी त सरकारी भनिकन आएको, तर त्यही भएर यहाँ आयो त यहाँ छँदै छैन भनेर।
कति नम्बरमा चेक गराउनु भयो?
18।
18 नम्बरमा रेबिजसँग सम्बन्धी डक्टरहरू बस्नुहुन्छ।
अँ सर।
अनि तपाईँले सुई छैन भनेर डक्टरलाई भन्नु भएन?
मैले भने सर, त भने यहाँ छैन सुई भने।
अनि डक्टरलाई भन्नु भएन तपाईँ यसको व्यवस्थापन गर्ने दायित्व लिनुहोस् भनेर, तपाईँ यो सम्बन्धी गर्नुहुन्छ भनेर?
अनि त्यहाँ भने कि जानुहोस् प्रशासनमा गएर भन्नुहोस्, अनि त्यहाँले भन्नुहुन्छ के कस्तो छ त्यहाँ।
अनि प्रशासनमा जानुभयो कि नै?
गएँ सर, प्रशासनमा गएँ त्यहाँ, अनि भन्यो त्यहाँ, अनि त्यहाँ कहाँ चितवन भन्यो, त्यो पठाइदिएको छैन सर, त्यहाँबाट
चितवनले पठाइदिया छैन।
उताबाट किन्नु ठाउँ भयो चितवनमा, अनि त्यहाँ पठाइदिएको छैनन्। अब हामी के गर्छौँ? अनि अरू पनि गाउँपालिकाबाट पनि उहाँबाट पनि भन्नुभएको थियो, मैले हामी पनि कोसिस गऱ्यौँ, अनि त्यहाँबाट हामी किनेर कति ल्याउने, अनि त्यहाँबाट पनि भएको छैन, हामीले पठाइदियो फेरि।
अब तपाईँ के गर्नुहुन्छ?
अब के गर्ने सर, अब किनेर त ल्याउनु पऱ्यो, अब आफ्नो जिउको लागि त अब बस्नु पऱ्यो सर,
किनेर ल्याउने अनि लगाउने।
लगाउने सर।
अनि यो कतिवटा सुई लगाउनु पर्ने हुन्छ?
अब सर अब अस्ति 3वटा ल्याएर आयो, अनि आज पनि 2टा लिएर आयौँ।
एक पटकमा कतिवटा लाग्छ?
एकपटकमा दुईवटा, तिन, एक पहिलाचोटिमा 3वटा लाग्यो, अहिले सर चाहिँ 2टा लाग्यो, अनि फेरि अब 26 गते फेरि 2टा लाग्छ, 7वटा, 7वटा, 7वटा,
हजुर, फेरि दुईटा, मतलब यसको 7 5 पाँचवटा सातवटा डोज रहेछ। एक पटकमा तिनवटा लगाउने, एउटा सुईको 700 कति रुपियाँ भन्नुभयो भन्दाखेरि तिनवटा किन्नु पर्यो भने 7 तारिक 21 22 2250 रुपियाँ खर्च हुन्छ
775 85 रुपियाँ। सर त्यस्तै हो, दुईजनालाई मिलाएर चाहिँ।
दुईजनालाई मिलाएर। त्यही त तिनवटा डोज किन्नुभयो भने 750को दरमा तपाईँलाई करिब 2200 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ।
त्यो सब हो।
अर्को पटक लिनुभयो भने फेरि त्यही 700 रुपियाँ बराबर, 7 दुनी 1400 रुपियाँ बराबर जान्छ।
फेरि नै अनि 300 अरे 630 रुपियाँ पर्छ सर पछि दोस्रो पटक।
630 रुपियाँ दोस्रो पटक।
अनि फेरि सहुलियत नै फेरि 600 रुपियाँ, 630 रुपियाँ फेरि पर्छ सर।
अर्को पटक लिनुभयो भने सहुलियत दिन्छ। अनि यो सुई कहाँ, कुन यहाँ बाहिरको मेडिकलबाट किन्नुहुन्छ?
बाहिरको नि मेडिकलबाट सर किनेको।
आफू अनुकूल किन्नुहुन्छ कि उहाँहरूले त्यो मेडिकल पनि तोकेर भन्नुहुन्छ?
अब त्यो सर त भनेको छैन, त्यो आफ्नै आफ्नो आफ्नो जहाँबाट ल्याए पनि हुन्छ।
आफू जुन जुन ठाउँबाट पनि पाउनुहुन्छ त्यहीँबाट किन्न सक्नुहुन्छ।
त्यहीँबाट किन्ने सर।
त्यस्तो तोकिया त छैनन् कि यो फलानु मेडिकलबाट तोक्नु भनेर।
तोकेको छैन सर, नै त्यहाँबाट तोकेको छैन सर।
ल हुन्छ है। शुभ नाम के?
मेरो नाम रवि बुढाथोकी। हजुर, म रेबिज पीडित, कुकुरले टोक्यो गाउँघरमा, सुई लगाउन आएको।
तपाईँलाई के समस्या भयो सर? हजुर।
अनि आज 3 दिन अगाडि म सुई लगाएर गएँ। त्यति बेला आज यो कस्तो रहेछ भनेपछि यहाँ यो सरकारले चाहिँ यो भ्याक्सिन चाहिँ निःशुल्क उपलब्ध गराउने रहेछ।
हजुर।
यो सम्बन्धी मलाई त्यति कुरा थाहा थिएन। त्यति बेला आउँदा अहिले हाम्रो सकिया छ, बाहिरबाट किनेर ल्याउनुहोस् भन्नुभयो। अनि किनेर ल्याएर लगाइयो। पछि बुझ्दै जाँदाखेरि यो धेरै लामो समयदेखि रहेनछ रेबिजको भ्याक्सिन यहाँ चाहिँ रहेनछ। म जस्ता सयौँजना रेबिज पीडित मान्छेहरू आउनुहुँदैछ अनि आफैले औषधि किन्ने अनि जाने लगाउने गरेर जानुहुँदो रहेछ। तर यो विशेष यो इमर्जेन्सी सेवा रेबिजको, सर्पले टोकेको, अब यस्तो यस्तो विशेष सेवाको लागि औषधि 3-3 महिना 4-4 महिनासम्म त यहाँ चाहिँ उ नहुनुपर्ने हो, यो हेर्नुपर्ने कुरा
यो आम जनताको लागि एउटा पीडाको विषय हो, हैन?
साह्रै साह्रै पीडा। हजुर, निःशुल्क
निःशुल्क हुने औषधिलाई पनि तपाईँहरूले खरिद गरेर ल्याउनुहुन्छ अनि प्रयोग गर्नुहुन्छ।
एकदम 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 बचाउनु पर्यो,
जीवन त बचाउनु पर्यो नि, हैन?
इमर्जेन्सी चिज त तपाईँको चाहिँ टुट्न भएन।
बचाउनु पर्यो, बचाउनु पर्यो। अब हामी चाहिँ यो उसरी हेर्दाखेरि त्यति साह्रै त होइन, तर हामी जस्ता मान्छेलाई 2000 2200 2500 भन्ने कुरा हामी जस्तो
भन्दाखेरि तपाईँ यदि 7वटा डोज लगाउनु भयो भने त धेरै पर्न जान्छ त।
धेरै पर्यो हजुर।
एउटाको 700 कति रुपियाँ भन्नुभयो त, 7 7 49 भनेको 4 5 5,000 भन्दा प्लस गयो त पैसा।
700 एक जान्छ हजुर, जान्छ।
अनि त्यो डक्टरले पनि केही शुल्क लिन्छन्?
आउने जाने डाक्टरको यहाँ त्यो पहिला पर्चा काट्ने 50 रुपियाँ, 50 रुपियाँ मात्रै, त्यो बाहेकको अन्यत्र शुल्क चाहिँ नलाग्ने रहेछ।
पर्चा काटे 50 रुपियाँ, त्यो त सबैलाई हो।
अनि त्यही औषधि किन्ने अनि आउने लगाउने यो मात्रै रहेछ,
लगाउनु मतलब उनले तपाईँ सबै कुरा बाहिरबाट ल्याउनुहोस्, यहाँ पर्चा कटाउनुहोस् अनि सुई लगाइदिने काम मात्रै गर्छ।
सुई लगाइदिने मात्रै।
अनि त्यति सुई त त्यो बाहिर मेडिकलमा पनि लगाइदिन्छ, तपाईँ यहाँ किन 50 रुपियाँको पर्चा काट्नु पर्यो त, होइन र?
बाहिर बाहिर पनि सायद त्यही 50 रुपियाँमा बाहिर पनि लगाइदिनु हुन्थ्यो होला,
न त्यो पनि मान्दैन मेडिकलले त। सुई त्यहीँबाट लिएपछि त, औषधि त्यहीँ लिएपछि त उसले सुई त लगाउने हो, होइन?
लगाउने सायद त्यहाँ नै लगाइदिनु हुन्थ्यो होला।
अनि त्यो 50 रुपियाँको पर्चा काटेर 3 घन्टा यहाँ लाइन लागेर किन बस्नु पर्यो त?
मतलब हामी यो मतलब सरकारी हस्पिटल भएको हाम्रो लागि केही काम भएन, केही काम भएन।
केही काम भएन।
औषधि किन लगाउनु, यो धेरै सुधार हुनु पर्यो नि हजुर यो कुरामा त।
यसमा सुधार हुनु पर्यो। अरू पनि छन् केही सुधारका विषयहरू कि रेबिससँग मात्रै हो सम्बन्ध?
यो सरकारी हस्पिटल हो, यसमा खोज्दै जाने हो भने यस्ता विषयहरू सायद धेरै छन्, धेरै कुराहरू पाइलै पछि कुराहरू भेटिन्छन्। त्यो धेरै कुराहरू म गइनँ। अहिले चाहिँ यो रेबिजको चाहिँ विगत उहाँहरूले आफैले भन्नुहुन्छ, विगत 3.5 महिनादेखि चाहिँ यो औषधि हाम्रोमा आएको छैन, प्रशासनको मान्छेले भन्नुभयो। मलाई उहाँले क्यामेरा अन क्यामेरा चाहिँ भन्नु भएन, सबैलाई दिन मिल्दैन।
प्रशासन 4 नम्बर।
प्रशासनमा पनि म गएँ, अन क्यामेरा चाहिँ उहाँले भन्नु भएन। त्यस्तो कोही मिडियाको मान्छे हुनुहुन्छ, I card मलाई सो गर्नुहुन्छ भने म उहाँलाई यो स्टेटमेन्ट दिनलाई तयार छु भन्नुभयो। त्यो के कारणले आएन हजुरले सायद बुझिदिनु होला, बुझिदिनु होला।
ठिकै छ, हामी पनि बुझौँला, प्रशासनमा गएर पनि बुझौँला।
तर यो सामान्य मान्छे, हामी जस्तो गाउँघरमा सामान्य निम्न स्तरको मान्छेहरूलाई चाहिँ यो धेरै कुराहरूले असर गर्ने हजुर। सानो 2000 2500 आउने जाने भाडा, अब के गर्ने कुराहरू, यो सरकारबाट पाएको सहुलियत नहुँदाखेरि हामी जस्ता मान्छेहरूलाई धेरै पिर मर्का पऱ्यो हजुर यो कुरा।
तपाईँको शुभ नाम के भन्नुभयो?
रवि बुढाथोकी, मेरो डुडुवा गाउँपालिका 5, डुडुवा गाउँपालिका 5 हजुर, डलैपुर भन्ने
घर कहाँ भन्नुभयो? डुडुवाबाट आउनुभयो, त्यहाँबाट डलैपुरबाट यहाँ आउनुभयो बिहानबाट, त्यतिकै तर पनि खरिद गरेर लगाउनु पर्ने भयो।
हजुर। खरिद गरेर लगाउनु पर्ने भयो,
यो कुरा तपाईँलाई त्यहीँ जानकारी भए तपाईँ त्यहीँ किनेर त्यहीँका मेडिकलले लगाउनुहुन्थ्यो, दिनभरि बित्ने थिएन नि, होइन?
त्यहीँ लगाइन्थ्यो। दिनभरि एक दिन खर्च भयो। अहिले रोपाइँको बेला, मान्छे कामकाजको बेला हेर्नु, रोपाइँ गर्दा गर्दै आउनु पर्यो।
यो गरिबको पीडा हो। अब यो गरिबको पीडा कसले बुझ्दिने? सम्बन्धित निकायले यस्तो व्यवहार अपनाएपछि।
एकदम एकदम यो जवाफ दिनुपर्छ, यो जवाफ दिने निकायले चाहिँ यो कुराको जवाफ दिनुपर्छ, के कारणले विगत 3.5 महिनादेखि रेबिजको भ्याक्सिन उपलब्ध छैन, त्यो कुराको पनि जवाफ दिनुपर्छ। जवाफ दिने ठाउँमा बसेको मान्छेले चाहिँ यो कुरा हजुरहरूले बुझिदिनु पर्ला।
ल, thank you.
हस् हस्।
शुभ नाम सर?
मेरो नाम कृष्णबहादुर बुढाथोकी हो।
यो रेबिजको अहिले जुन यो गुनासो आइरहेछ कि 3 महिनादेखि 3.5 महिनादेखि सुई छैन, हामी पीडित गरिबहरू 750 रुपियाँमा एउटा सुई खरिद गरेर मात्र यहाँ ल्याउँछौँ र 50 रुपियाँ यहाँ प्रवेश शुल्क भनेर त्यो सेवा शुल्क बापत दिन्छौँ र 2 घन्टा 3 घन्टा कुरेर अनि सुई लगाएर जान्छौँ। खास के हो यो?
अब जेठ महिनादेखि उपलब्ध छैन के अरे, जेठ 15देखि अब नभएपछि अब हामीले मिलाउने कुरा त्यही हो। त्यो पनि एउटा भ्याक्सिनमा दुई डोज हुन्छ कि, अनि दुइटालाई मिलाएर सहज बनाएर दुईजना मिल्नु ल्याउनु लगाउनु भन्छन् के अरे, त्यसरी नै हो।
हजुर। अब यो कस्तो हो, यो सरकारी हो, सरकारद्वारा निःशुल्क उपलब्ध गराइएको मेडिसिन हो र कसैलाई पनि कुकुरले टोक्यो भने त्यो अनिवार्य हो। अब यदि यहाँ आएर त्यो सेवा उपलब्ध छैन, उनलाई यदि पर्चा कटाएर 50 रुपियाँ त्यहाँ लाइनमा बस्नुपर्ने, 3 घन्टा लगाएर तपाईँ कहाँ पुग्नुपर्ने, बल्ल तिनले त्यो एउटा सुई लगाउनु पर्ने। यदि त्यस्तै छ भने तिनले त त्यो गाउँमै बसेर त्यो सुई किनेर त्यही मेडिकलबाट पनि लगाउन सक्छन्।
त्यो त ठिकै हो हजुरको भनाइ। अब सरकारले नदिएको कुरालाई अब हामीले पनि केही गर्न सक्दैनौँ। अब योभन्दा बढी कुरा त अब हामी
सरकारले दिएन वा यहाँका व्यक्तिले चासो नदिएर उपलब्ध गराउन सकेनन्, मगाउन सकेनन्।
यो त सधैँको समस्या होइन सर।
त्यो कुरो त माथि गर्नु पऱ्यो नि हजुरले। चासो दिने, अब त्यहाँबाट ल्याउने नल्याउने उहाँले जवाब दिने हो। अब भेरीमा आइसकेपछि त हामी कहाँ आउँछ, हामी कहाँ आएपछि प्रिस्क्रिप्सन लेखेर जेठ 15देखि छैन।
हजुर, मतलब अहिले जेठदेखि उपलब्ध छैन, तपाईँ यसमा कन्फर्म हुनुहुन्छ।
तपाईँहरूले रिपोर्ट गर्नुहुन्न र त्यहाँ प्रशासनलाई?
नाइ, हामी त एक हप्ता अगाडि सिद्धिन लागेपछि खाली हुन लाग्यो सर भनिदिन्छौँ, हामी त्यो स्टोरमा जानकारी गर्छौँ त।
ल, thank you है सर।
हुन्छ।
हजुरको।
जुन एन्टिरेबिज भ्याक्सिन भन्छ, यो चाहिँ खरिद गर्ने काम चाहिँ हाम्रो स्वास्थ्य सेवा विभागको आपूर्ति महाशाखा, व्यवस्थापन महाशाखा भन्ने छ, त्यो महाशाखाले खरिद गर्छ। त्यो महाशाखाले खरिद गरेर चाहिँ सबै प्रदेशको आपूर्ति महाशाखा, जस्तै लुम्बिनी प्रदेशको चाहिँ बुटोलमा छ, त्यहाँ पठाइदिन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ लिनलाई चाहिँ हामीले पठाउने हो। अब बुटोलमा पनि सकिरहेको थियो, हामीले अब बुटोलमा चिठी लेख्दाखेरि पनि त्यहाँबाट दिइरहेको थिएन। अस्ति म आफै काठमाडौँ गएको थिएँ, मन्त्रालयमा काम हुँदाखेरि म आफै गएर पनि त्यो चिठी लगाएर व्यवस्थापन महाशाखा जाँदाखेरि त्यहाँ पनि छैन अहिले। अनि अब यसको लागि हामीले एकचोटि मेयर साहबसँग पनि कुरा गऱ्यौँ, मेयर साहब यो खरिद गरेर हजुरहरूले हामीलाई दिन मिल्छ कि, किनभने यहाँको स्थानीयलाई नै यो समस्या हुने हो भन्दाखेरि मेरो सबले उहाँहरूले पनि यो कुरा डिस्कस गर्नुभएको छ, किन धेरैजना त उहाँ पनि जानुहुन्छ। तर कस्तो भने अब नेपाल सरकारले निःशुल्क दिन्छु भनिसकेको चिजलाई फेरि उहाँहरूले खरिद गर्दाखेरि फेरि त्यसमा बेरोजु आउँछ भनेर त्यहाँबाट पनि ऊ भएन सर। अब त्यो समस्या के छ भने सर, अब यो माथिबाट आउनुपर्ने चिज हो। हामीले बारम्बार माग गरी पनि रहेका छौँ, आफै म पुगेर पनि ऊ गरेको छु। अब त्यसलाई त्यहाँ नपाइएको चिजलाई अब हामीले कसरी दिने सर?
सरले यसो भनिरहँदाखेरि के तपाईँ आफ्नो दायित्वबाट पन्छिनु खोज्नुभयो हो?
यो कहाँबाट दायित्व
किनभने आम नागरिकले त चाहिएको भन्ने नेपाल सरकारले तोक्यो, यो निःशुल्क हो, मैले निःशुल्क पाउनुपर्छ, म आज गए पनि भोलि गए पनि। तर तपाईँले यो विभिन्न बखण्डाहरू खोजेर प्रदेशबाट, स्थानीय सरकारबाट, लुम्बिनी प्रदेशबाट, केन्द्रबाट, यो भनेको त आम व्यक्तिको सरोकारको विषय होइन नि सर।
नेपाल
त्यो त तपाईँको दायित्व हो। तपाईँ यो दायित्वको कुर्सीमा बस्नुभएछ, त्यो व्यवस्थापन तपाईँले कसरी गर्नुहुन्छ उनीसँग सरोकार हुँदैन। एउटा गरिब व्यक्तिले के हो, मैले यो निःशुल्क पाइरहेको छु, मैले पाउनुपर्छ भन्ने अधिकार हो।
होइन, उहाँको अहिले भन्नुपर्ने अधिकार पनि हो सर, तर मैले पनि नभएको चिज त छैन भन्ने पनि त मेरो पनि त अधिकार हो। म पनि त यही सार्वभौम देशको नागरिक पनि त हो नि सर, होइन र?
नै अवश्य पनि सर।
होइन, त्यो भन्दैमा नभएको चिजलाई मैले कसरी छ भनेर भन्ने भन्नुहोस् त?
यो जस्तै
जुन निकायले हामीलाई दिनुपर्ने हो उसले नदिइसकेपछि मैले दिनु त हुँदैन।
यो
यसको विकल्प के त सर?
विकल्प त अब सर माथि होइन, यस्तो छ नि सर, अस्पतालमा पनि त के अरे धेरै कुराहरू जुन गरिबहरू निःशुल्क पाइराख्नु भएको छ त, जुन के भन्छन् रे कालाजारको लागि जुन औषधि हो एउटै भाइलको हजुरको 10,000 पर्छ, त्यो औषधि त हामीले दिइरहेको छौँ सर।
गरिबहरू आउन् र पछाडि त्यो सामान्य मेडिकल छ,
माथिबाट आएको चिजहरू हामीले जुन दिनुपर्ने त्यो व्यवस्थापन महाशाखामा नभएको, प्रादेशिक उसमा नभएको कुरालाई हामीले कसरी दिने सर?
सर यो रेबिजको अहिले मात्रै हो कि यो त
यो धेरैचोटि भइरहेको छ सर, यहाँ मात्रै होइन। तपाईँहरूले अधिकांश पश्चिमको बर्दियाको कैलाली तपाईँहरू बुझ्नुभयो भने त्यहाँ पनि छैन यो औषधि।
यो एक पटक होइन, धेरै पटक हो यो समस्याहरू।
धेरै पटक हो सर। किन यस्तो हो कि सर, समाधानको भने यस्तो हो सर, यो चाहिँ नि जुन निकायले स्वास्थ्य विभाग जसले खरिद गर्ने भन्ने जसले रेस्पोन्सिबिलिटी लिएको छ उसले त पठाइदिनु पऱ्यो नि त सर, होइन र?
किन समाधानको बाटो आइरहेको छैन?
जस्तै पेट्रोल पम्पले म पेट्रोल बेच्छु भनेर बस्यो, तर आइल निगमले त्यहाँ पेट्रोलले पठाइदिनु भने तपाईँले पेट्रोल पम्पको मान्छेलाई जतिचोटि उसको कलर समात्यो भने उसले त तपाईँलाई दिन सक्दैन सर, होइन र?
दिन सक्दैन, सम्भव छैन,
त्यस्तै त हो नि सर, हामी त अहिले यहाँ पेट्रोल पम्प नै भयौँ नि त, हामीको सामानै आएको छैन भने तपाईँले मलाई जति भने पनि जति गाली गरे पनि मैले कसरी दिने सर?
उपलब्ध हुन सक्दैन। Thank you sir.
हुन्छ।